नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विगत 4 दशकभन्दा लामो समयदेखि सङ्गीत सृजनामा लागेर चलचित्र सहित सबै प्रकारका नेपाली सङ्गीतको संरक्षण, प्रवर्धन र विकासमा योगदान पुर्याउनुभएका सङ्गीतकार शम्भुजित बास्कोटालाई असार 22 गते हेटौँडाको ओम्याक्स सिनेमा हलमा आयोजना हुने नवो छाया छवि डी सिने अवार्डमा सङ्गीतकार गायक शम्भुजित बास्कोटालाई सम्मान गरिने भएको छ। नवो छाया छवि डी सिने अवार्ड अन्तर्गत यस वर्षको छाया छवि लाइफ टाइम लिजेन्डरी अवार्ड 2074बाट सङ्गीतकार शम्भुजित बास्कोटालाई सम्मान गरिन लागेको हो। नेपाल टेलिभिजन र चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष समेत भइसकेका बास्कोटा हाल नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति बास्कोटाले एक दर्जनभन्दा बढी चलचित्रको कथा लेखन, करिब 300 चलचित्रमा सङ्गीत दिनुका साथै 4000 भन्दा बढी गीतका सर्जक शम्भुजितलाई उक्त सम्मान गर्न लागेको आयोजक संस्थाले बताएका छन्। साथै स्रोतका अनुसार उक्त अवार्ड कार्यक्रममा छायाछवि चलचित्र रजत सम्मान 2073बाट पुरुषतर्फ अभिनेता सरोज खनाल र महिलातर्फ अभिनेत्री रूपा राणालाई पनि सम्मान गरिने भएको छ। चलचित्र पत्रकारिता पुरस्कार 2074बाट पत्रकार लक्ष्मण सुवेदीलाई 9,999 रुपैयाँ र ताम्रपत्रबाट पुरस्कृत गरिने भएको छ। नायिका शिल्पा पोखरेललाई लडाकु महिलाको भूमिकामा प्रस्तुत गर्न लागि चलचित्र वीराङ्गनाको निर्माण घोषणा गरिएको छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीच लज्जाबाट नेपाली रजतपटमा प्रवेश गरेकी नायिका शिल्पा पोखरेलको मुख्य भूमिका रहने उक्त नयाँ चलचित्र वीराङ्गनाको औपचारिक रूपमा घोषणा गरिएको हो। फोर्थ आइज मुभिज प्रणालीको ब्यानरमा निर्माता बाबुराम दास, श्यामबहादुर थापा र रघु परियारले निर्माण गर्न लागेको चलचित्र वीराङ्गना नेपाली लडाकु नारीहरूको वीरता र बहादुरीलाई देखाउन लागि र चलचित्र तालिम प्राप्त घोडा र बाँदरको पनि अभिनय रहने निर्देशक रामबहादुर सानेले बताएका छन्। निर्देशक सानेले यसअघि चलचित्र वृन्दावनको निर्देशन गरिसकेका छन् भने चलचित्र कथा निर्देशक सानेकै रहेको छ। शिल्पाका अलावा अनुविक्रम साइत, पृथ्वीराज प्रसाई, धीरेन साके, सुनिल दत्त पाण्डे, सुशील पोखरेल लगायत कलाकारहरूको मुख्य भूमिका रहने बताइएको छ। कार्यकारी निर्माता किशोर झा रहेको चलचित्रमा श्रीकृष्ण श्रेष्ठको द्वन्द्व, कविराज गहतराजको नृत्य, हरिघले लामाको छायाङ्कन र दीपक शर्मा र पुरुषोत्तम नेउपानेको सङ्गीत रहनेछ। गायिका विष्णु खत्री छेत्रीको शब्द, सङ्गीत र स्वर रहेको आधुनिक गीत जिउँदै जलायोको म्युजिक भिडियोको छायाङ्कन सम्पन्न भएको छ। नेपालगञ्जकी स्थानीय बासिन्दा गायिका विष्णु विगत 10 वर्षदेखि नेपाली गीत सङ्गीतमा क्रियाशील रही लागि परिरहेकी छिन्। उनले यसअघि लोक गायक रामजी खाँडसँग घुङ्ग्रुको तालैमा, गोपाल जीएमसँग नाता नातै पाउलायो कि र लाउँछु म त लेङ्गा, सुभाष खड्कासँग बबाल जवानी, पुरुषोत्तम पौडेलसँग पूर्वेली ठिटो लगायत 40को हाराहारीमा लोकगीत तथा आधुनिक गीतहरू बजारमा ल्याइसकेकी छिन्। उनी गायिका विष्णु खत्रीको शब्द, सङ्गीत र स्वरमा तयार भएको गीतलाई नारायण थानको सोइलुङ गुम्बामाथि छायाङ्कन गरिएको थियो भने उक्त गीतको भिडियोमा कलाकार विपना श्रेष्ठ, आकाश श्रेष्ठ र ट्विङ्कल केसीमाथि फिचरिङ गरिएको छ। माया, प्रेम र मिलन बिछोडको सेरोफेरोमा रहेर म्युजिक भिडियोको निर्माण गर्न लागेको भिडियोका निर्देशक पीएल श्रेष्ठले बताएका छन्। निर्देशक श्रेष्ठ चलचित्र चक्रका निर्माता तथा कलाकार हुन्।